कालिम्पोङमा एनिमल सेल्टर भन्ने बित्तिकै ट्रस्टीहरूले चलिरहेको छ नि त।
रेस्पोन्सिबल पेट ओनरसिप भन्छ नि, अब तपाईँले पेट पालिहाल्यो भने ऊ त एउटा घरको सदस्य भयो।
हजुर। हो, यहाँनिर एआरडी डिपार्टमेन्टले पनि गरिरहेको छ होइन?
हजुर।
त्यसमा र एनिमल सेल्टरमा चाहिँ के भिन्नता छ?
लोकल डोनेसन्स त उठाउँछौँ, जस्तो कुनै प्रोसिड्युर सर्जरी आयो भने हामीले एउटा त्यो सर्जरीको एउटा मिनिमम हाम्रो जे कस्ट हुन्छ त्यो चाहिँ हामीले लिन्छौँ है।
यदि डग र क्याटहरू चाहिँ कुनै डिजिजबाट अफेक्टेड छ भने त्यो मान्छेलाई सर्नुमा चाहिँ कतिको सम्भावना छ?
प्रायः प्रत्येक वर्ष नै हाम्रो हिल्सबाट, कालिम्पोङै म भन्दिनँ, दार्जिलिङबाट या खरसाङबाट है एकजना भेटनेरियन त हाम्रो पार्टबाट भइरहेकै छ है।
हजुर। हजुर। आज भने विशेष यो एपिसोड एनिमल लभरहरूको निम्ति र आज मेरो गेस्ट हुनुहुन्छ एनिमल सेल्टरका डाक्टर पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आज पनि डाक्टरले एबिसी प्रोग्राम गरेर आउनुभएको छ होइन?
हजुर,
कतिवटा थियो आज चाहिँ?
आज हाम्रो 20 एबिसी सर्जरिज भयो र लगभग 25वटा जस्तो चाहिँ डग्स र क्याट्स मिलेर तिनीहरूको भ्याक्सिनेसन भयो।
ए हजुर। ए यो चाहिँ कहाँनिर थियो भन्नुभयो?
हजुर, यो हाम्रो बडा मङ्गवा टिस्टामाथि।
ए हजुर।
हजुर,
कतिजना जानुभएको थियो?
हामी 4जना इन टोटल, म एकजना डक्टर र 3जना स्टाफ।
ए हजुर। मलाई चाहिँ अघि त्यो अब सर्जरी तपाईँले त्यत्रो गरेर आउनुभयो अनि मैले सोच्दै थिएँ यो एनिमल डक्टरहरूमा चाहिँ सबै एउटै डक्टरले नै गर्नुपर्छ। जस्तै अब हाम्रो अब ह्युमनकै हेर्नु हो भने त अब फिजिसियन फाल्टै हुन्छ होइन, गाइनोकोलोजिस्ट हुन्छ, आफ्नो आफ्नो क्याटेगोरी हुन्छ नि त डक्टरहरूको।
हजुर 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 हजुर।
अनि एनिमलको चाहिँ सबै एउटाले नै हेर्नुपर्ने हुन्छ।
बेसिकली हामीलाई पढाउँदा चाहिँ सबै अन्डर ग्रेजुएट लेभलमा पढाउँदा चाहिँ सबै विषयमै पढाएको हुन्छ है।
हजुर
त्यस कारणले चाहिँ हामीले सबै कुरो नै गर्नु हामीले सिकेको हुन्छौँ।
हजुर
तर अहिले आएर चाहिँ निकै स्पेसलाइजेसन्स भइसकेको छ। जस्तो अब तपाईँ मास्टर्स र पिएचडी तपाईँ गर्नुहुन्छ नि है, त्यसमा तपाईँले स्पेसलाइज लिन सक्नुहुन्छ।
हजुर।
जस्तो अब सर्जरी लिनु भने सर्जन भएर जानुहुन्छ है, अनि गाइनोकोलोजी लिनु भने गाइनोकोलोजिस्ट भएर जानुहुन्छ।
ए
त्यस्तो पाराले तपाईँ पढ्दै जानुभयो भने चाहिँ तपाईँले त्यो विषयमा अब तपाईँ एक्सपर्ट हुँदै जानुहुन्छ र त्यही विषयमै काम गर्नु, त्यो स्पेसिफिक काम गर्दै जान सक्नुहुन्छ।
डक्टरले चाहिँ कहाँबाट गर्नुभएको हो यो एजुकेसन चाहिँ?
मेरो ग्रेजुएसन कलकत्ताबाट मैले गरेको र बिबिएससी र त्यो पछि एमबिएससी पनि त्यहीँबाटै गरेर त्यहाँदेखि
टोटल कति टाइम लाग्दो रहेछ एउटा के भन्छ भेटनेरी डक्टर हुनलाई?
भेटनरी डक्टर हुन। हजुर, सो यो बेसिकली अन्डर ग्रेजुएट कोर्स चाहिँ 5 वर्षको हुन्छ र त्यो पछि मास्टर्स डिग्री 2 वर्षको हुन्छ।
ए हजुर।
सो 7 वर्ष चाहिँ मलाई लाग्यो। त्यो पछि अझै पिएचडी गरेको भए अझै 3 वर्ष।
ए खर्च यसमा कति हुन्छ? धेरै?
खर्च तपाईँ if you go to a government college है, गभर्मेन्ट कलेजमा हो भने त भेरी भेरी मिनिमम, तर प्राइभेट कलेजेसमा त अहिले जुन चाहिँ खोलिँदैछ त्यसमा चाहिँ एक्सपेन्सेस निकै छ।
हजुर हजुर। मलाई चाहिँ यो सुरुवातमै खर्च सोध्नुको चाहिँ कारण के थियो भन्दाखेरि चाहिँ डक्टरले चाहिँ अहिले हाम्रो जब चाहिँ अब कालिम्पोङमा एनिमल सेल्टर भन्ने बित्तिकै ट्रस्टीहरूले चलिरहेको छ नि त होइन, गभर्मेन्ट होइन नि त।
हजुर हजुर, गभर्मेन्ट।
अनि त्यो भएर चाहिँ अब डक्टरको स्यालेरी पनि ट्रस्टीहरूबाटै आएकोबाट चाहिँ हुन्छ होला सायदै होइन, त्यस्तै हो नि त।
हजुर हजुर हजुर, नो।
अनि गभर्मेन्टबाट आउँदैन। अनि त्यो भएर चाहिँ मैले तपाईँले यत्रो डक्टर गर्नुभयो होइन, भेटनेरी डक्टर पढ्नुभयो, अनि तपाईँलाई चाहिँ कतिसम्म चाहिँ फाइदा होला यो जबले चाहिँ भनेर चाहिँ सोध्नु चाहेको नि।
हजुर, यस्तो छ, अब स्यालेरीको विषयमा चाहिँ कस्तो भने हाम्रो चाहिँ एउटा ट्रस्ट हो, Darjeeling Goodwill Animal Shelter Trust भन्छ।
हजुर।
त्यसमा कतिपयजना ट्रस्टिजहरू हुनुहुन्छ है, र हाम्रो फन्डिङ चाहिँ तपाईँको लोकली पनि हुन्छ र कतिवटा प्रोजेक्ट्सहरूको लागि हाम्रोबाट बाहिरबाट पनि फन्डिङ आउँछ।
हजुर। ए
सो इयरली हाम्रो जति फन्ड्स आउँछ त्यही हिसाबले नै हाम्रो स्टाफको र हाम्रो डक्टरको स्यालेरी है, अरू म्यानेजरियल लेभल स्टाफको स्यालेरी त्यही हिसाबले नै हामीले छुट्याएको हुन्छ।
हजुर।
सो त्यो हिसाबले हुन्छ। त्यसो स्यालेरी वाइज हेर्दा चाहिँ अब यस अलिकति गभर्मेन्ट डक्टर्सभन्दा हाम्रो कम्ती हुन्छ, तर प्रोभाब्ली जब सेटिस्फ्याक्सन है भनौँ, लभ फर the animals है, जुन चाहिँ काम मैले गरिरहेको छु भन्दा त्यसको मायाले गर्दा चाहिँ हामी अब म गरेको गरेकै छु भनौँ न।
कम्ती हुन्छ। हजुर हजुर। कति वर्ष भयो डक्टरले गर्नुभएको?
मैले झन् मोरलेस 17 इयर्स चाहिँ पर्मानेन्टली भयो, तर इन्भल्भ एनिमल सेल्टरसित भएको चाहिँ झन्डै 23 वर्ष भयो।
ए है, हाम्रो कालिम्पोङमा यो खोलिएको चाहिँ कहिले रहेछ?
हजुर,
1994तिर होइन?
94मा ल्यान्ड किनेर त्यहाँदेखि कन्स्ट्रक्सन सुरु भएको, काम सुरु हुँदा ओर्दा चाहिँ 96हरू भएको थियो, 95 96।
हजुर। ओके। अहिले जुन चाहिँ यो एनिमल सेल्टर जसले चाहिँ फाउन्ड फर्म गर्नुभयो, फाउन्डर त हुनुहुन्न होइन, उहाँको बारेमा पनि यहाँले अलिकति हाइलाइट गरिदियो भने चाहिँ राम्रो हुने थियो।
हजुर हजुर हजुर। सो हाम्रो फाउन्डर ट्रस्टी चाहिँ क्रिस्टिन टाउनेन म्याम हुनुहुन्थ्यो है।
हजुर।
उहाँ चाहिँ अस्ट्रेलियन हुनुहुन्थ्यो।
अस्ट्रेलिया।
सो उहाँ लास्ट 2 मन्थ्स ब्याक उहाँ बित्नुभयो, बिरामी हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ एउटा भिजनरी लेडी, एनिमल एक्टिभिस्ट।
हजुर।
अस्ट्रेलियामा उहाँले तपाईँको लेट 70sमा एनिमल लिबरेसन भन्ने अर्गनाइजेसन त्यहाँ मुभमेन्ट गर्नुभएको थियो है।
ए
र त्यहाँ अर्गनाइजेसन पनि खोल्नुभयो र she was a pioneer. उता पनि अस्ट्रेलियामा पनि उहाँले एनिमल राइट्सको लागि फर्स्ट टाइम काम गरेर एउटा अर्गनाइजेसन फर्म गर्नुभएको थियो।
ए हजुर।
र उहाँ त्यो पश्चात चाहिँ उहाँ आएर जयपुरमा हेल्प इन सफरिङ भन्ने एउटा ठुलो अर्गनाइजेसन छ, त्यो देखरेख गर्नुहुँदै थियो।
ए
त्यो गर्दा गर्दै एउटा समर भेकेसनको छुट्टीमा उहाँको हस्बेन्डसित उहाँ दार्जिलिङ आउनु भएको थियो घुम्न। दार्जिलिङमा आउँदाखेरि चाहिँ त्यहाँको स्ट्रिट डग्सहरूलाई क्या पोइजनिङ गरेर पपुलेसन घटाउनुको लागि चाहिँ पोइजनिङ हुन्थ्यो त्यति बेला, एभ्री म्युनिसिपालिटिजले गर्थ्यो अल ओभर इन्डिया नै, स्ट्रिक्निन पोइजनिङ भन्थ्यो है।
ए ओके।
त्यो भ्ल्याटै मरिहालेको भए त ठिकै थियो, तर अब तडपिरहेको लडिरहेको।
भनेपछि त्यति बेला चाहिँ एनिमल बर्थ कन्ट्रोल रेट चाहिँ उनीहरूलाई थाहा थिएन, यो कन्ट्रोल कसरी गर्नुपर्छ भन्ने चाहिँ सायदै।
यस म्युनिसिपालिटिजले, गभर्मेन्ट अफ इन्डियाले त्यो प्रपरली इम्प्लिमेन्ट गरेको थिएन, रुल्सहरू भर्खर भर्खर फर्मेसन हुँदै थियो हजुर। सो त्यो लडेको देख्दा चाहिँ होइन, यो मैले यहाँ एनिमल सेल्टर एउटा खोल्नुपर्छ, यहाँको स्ट्रिट डग्सको लागि मैले के गर्नुपर्छ भनेर चाहिँ दार्जिलिङमा पहिला ल्यान्ड खोज्नुभयो, पाउनु भएन।
ए
त्यो नपाउँदा चाहिँ कालिम्पोङमा पाउनुभयो सुटेबल ल्यान्ड र त्यसरी चाहिँ कालिम्पोङ एनिमल सेल्टर स्टार्ट भयो। सो उहाँले यहाँनिर निकै नै अब सेल्टर इस्टाब्लिस गरेर मलाई लाग्छ एनिमल बर्थ कन्ट्रोलको मुभमेन्टमा र रेबिस कन्ट्रोल यो दुइटाको लागि चाहिँ एउटा ठुलो एसेट भयो हाम्रो यो ठाउँको लागि क्या एनिमल सेल्टर हजुर।
ओके। ए हजुर हजुर।
त्यो पछि दार्जिलिङ सेल्टर पनि फर्म भयो।
ए
सो हाम्रो sister concern Darjeeling animal shelter र हेड अफिस चाहिँ यहाँ कालिम्पोङ एनिमल सेल्टर।
हजुर। ओके। होइन, एउटा कन्फ्युजिङ चाहिँ के छ भन्दाखेरि यहाँनिर एआरडी डिपार्टमेन्टले पनि गरिरहेको छ होइन एनिमलको लागि, तर त्यसमा र एनिमल सेल्टरमा चाहिँ के भिन्नता छ, कसरी चाहिँ डिफ्रेन्सिएट हुन्छ यो दुइटा?
हजुर हजुर। हेर्नुहोस्, एआरडी डिपार्टमेन्टले चाहिँ focus more on large animals भनौँ न हामीले, लार्ज एनिमल्स भन्दा फार्म एनिमल्स। सो जस्तो गाई भयो, बाख्रा भयो, सुँगुर भयो, पोल्ट्री भयो है।
ओके।
गभर्मेन्टको प्रायोरिटी यो एनिमल्समाथि नै हुन्छ, किनभने उहाँ यो एनिमल्सको पट्टिबाट चाहिँ हामीले we can generate our income है।
ओके।
हामीले पालेर गाई बस्तु पालेर हामीले इन्कम जेनेरेट गर्नु सक्छ।
हजुर हजुर।
सो हाम्रो बेसिकली हामीले पढ्दा पनि हामीले बेसिकली यही विषयहरूमै बेसी पढ्यौँ है, गाई बाख्रा सुँगुर पोल्ट्री, डग्स र क्याट्स।
ए
सेल्टर चाहिँ डग्स र क्याट्सको लागि हो basically, more of dogs and cats.
okay.
र हाम्रो सेल्टरको मेन काम पनि हाम्रो एन्टी रेबिज मुक्त पहाड बनाउँ भनौँ है, अनि स्ट्रिट डगको पपुलेसन है as well as owner dog पपुलेसनलाई कन्ट्रोलमा राखौँ है।
हजुर हजुर। ए
सो हाम्रो काम चाहिँ त्योपट्टि हो।
हजुर।
प्लस रेस्क्यु भयो, कुनै बाटोमा एक्सिडेन्ट भएको छ डग्सहरूको, तिनीहरूलाई डग्स या क्याट्स तिनीहरूलाई हामीले ल्याउँछौँ। बाटोमा कुनै भुस्या कुकुरले जन्माइरहेको छ बच्चाहरू, त्यो त्यत्तिकै छ, तिनीहरूलाई ल्याएर हामीले अडप्सन गराउँछौँ।
ए हजुर।
सो हाम्रो काम चाहिँ यो हो। एआरडीको काम चाहिँ बेसिकली लार्ज एनिमल्स हजुर त्योपट्टि हो, फार्म एनिमल्स भनौँ न हजुर।
लार्जर एनिमल। ए हजुर।
So that is the difference हजुर।
ओके। जब चाहिँ स्ट्रिट डगहरू अब अहिले त एकदमै बेसी भएको छ नि त होइन, स्ट्रिट डगको रेट एकदमै बेसी बढेर गएको छ, अनि यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ यसको समस्याको समाधान कसरी गर्नुहुँदैछ?
हजुर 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 हजुर। सो बेसिकली तपाईँको स्ट्रिट डग अहिले घरि तपाईँले अलिकति बेसी देख्नु हुँदैछ होला कि।
हजुर।
सो के हो भने यो मलाई चाहिँ के पर्सनली के लाग्छ भने हाम्रो सेल्टरले we are operating around 1000 dogs per year, 1000-1200 dogs हामीले अपरेट गर्दैछौँ, तर पनि यत्रो विघ्न हामीले डग्स देख्छौँ है। यहाँ चाहिँ के छ भने कोभिड हो, कोभिडमा चाहिँ मान्छेले पुरा पेट्स अडप्ट गर्यो कि, त्यति बेला अब नानीहरू पनि घरमा हुन्थ्यो, सो के गरौँ के नगरौँ पेट्स चाहिँ पुरा अडप्ट गर्यो।
हजुर हजुर। हजुर।
तर त्यो अडप्ट गरेर अलिक ठुलो भयो, कोभिडको रिल्याक्सेसन्स भयो, त्यो सबै बाटोमा छोडिदियो।
छोड। ओके।
सो रेस्पोन्सिबल पेट ओनरसिप भन्छ नि, अब तपाईँले पेट पालिहाल्यो भने ऊ त एउटा घरको सदस्य भयो, उसलाई तपाईँले दबाई पानी त गर्नै पर्यो, खाना दिनुहुन्छ है, उसले अब आफ्नो ड्युटी निभाइरहेकै छ है डग्सले, तर उसको बर्थ कन्ट्रोलको सर्जरी गरेर चाहिँ राखेन मान्छेले, त्यतिकै छोडिदियो।
हजुर। हो। हजुर।
छोडिदिँदा चाहिँ उनीहरू त एउटा फिमेल छ भने एउटा फिमेलले अब 1.5 वर्षभित्र 2 खेप जन्माइहाल्छ। एउटा लिटरमा तपाईँको 8-9 वटा बच्चा हुन्छ।
जन्मिन्छ।
अब त्यो 8-9 वटा बच्चाले एक वर्षमा हुर्केर तिनीहरूले पनि 8-9 वटा गरेर जन्माउँछ। सो पपुलेसन चाहिँ त्यसरी बढेको।
हजुर।
अहिले हामीले काम गरिरहेको छ।
हजुर।
We are हाम्रो Monday, every Monday or Tuesday हाम्रो केटाहरू निस्किन्छ।
हजुर।
निस्केर जति पनि फिमेल डग्सहरू हामीले देख्छौँ त्यो निस्किँदाखेरि एरिया वाइज है, हामीले पिकअप गर्छ, ल्याएर सेल्टरमा सर्जरी गरेर फेरि रिलोकेट गरिदिन्छ जहाँबाट ल्याएको थियो हामीले।
हजुर। ए, सेल्टरमा राख्नु पनि त मिलेन होला नि त्यति बेसीलाई त नि?
हजुर, सेल्टरको हाम्रो क्यापासिटी छ एउटा, अब हाम्रोमा अहिले अब at 60 to 70 dogs and cats मिलाएर छ अहिले।
हजुर। ए।
सो त्योभन्दा बेसी चाहिँ हामीले पनि राख्न सक्दैनौँ हजुर।
हजुर।
सो ल्याउँछौँ हामीले, अपरेसन गर्छ, 1 or 2 days राख्छ हामीले, त्यो ठिक भइसकेपछि हामीले फेरि जहाँबाट ल्याएको त्यहीँ रिलिज गरिदिन्छ।
ओके।
हजुर।
अनि यहाँहरूको एनजिओलाई चाहिँ रन गर्नुको लागि यहाँ लोकलले चाहिँ कतिको हेल्प गरिरहेको छ?
हजुर। लोकल्सबाट छ हाम्रो, हामीले लोकल डोनेसन्स त उठाउँछौँ। जस्तो कुनै प्रोसिडियर सर्जरी आयो भने हामीले एउटा त्यो सर्जरीको एउटा मिनिमम हाम्रो जे कस्ट हुन्छ त्यो चाहिँ हामीले लिन्छौँ है। अनि ट्रिटमेन्टको लागि आउँछ, ट्रिटमेन्टको लागि आउँदा पनि एउटा बेसिक अमाउन्ट हामीले उठाउँछौँ है। र कतिजना हाम्रो लोकल डोनर्सहरू पनि हुनुहुन्छ, माया गरेर उहाँहरूले अब क्यास पनि दिनुहुन्छ हामीलाई है, एउटा सपोर्ट गर्नुहुन्छ। कुनै चिज बिच चाहियो भने त्यो पनि दिनुहुन्छ है। जस्तो अहिले विन्टरमा अब तपाईँको हिटर भयो है, कम्बलहरू भयो, त्योहरू दिनुहुन्छ है।
ए। हजुर।
कतिजनाले फेरि तपाईँको चामलहरू दिनुहुन्छ, खाना दिनुहुन्छ क्या, मिट, कसैले मिट हामीलाई दिनुहुन्छ।
ए। ए।
सो त्यो पाराले लोकली हामीलाई सपोर्ट गरिरहेको छ।
स्टाफ चाहिँ कतिजना छ भन्नुभयो सर?
हाम्रो अराउन्ड 10 स्टाफ्स सबै मिलाएर।
डक्टर चाहिँ तपाईँ एक्लै?
डक्टर म एकजनै हजुर।
ए, अरू चाहिँ स्टाफ।
हजुर। हजुर, अरू चाहिँ सबै स्टाफ।
गाडी पनि रन गर्नुहुन्छ होइन? गाडी पनि?
हजुर, हाम्रो एम्बुलेन्स छ। सो त्यो एम्बुलेन्सले नै अब यो रेस्क्यु प्रोजेक्ट भयो हाम्रो, त्यहाँदेखि एबिसी प्रोजेक्टमा डग क्याचिङ, डग रिलिजिङ है, त्यो सबै त्यो एम्बुलेन्सले नै।
ए, जब चाहिँ यो अब आज तपाईँहरू बडा मौवा गएर आउनुभयो, त्यहाँबाट चाहिँ तपाईँहरूलाई स्पेसल्ली त उनीहरूले क्याम्प अर्गनाइज गरेर तपाईँहरूलाई बोलाउनु भएको थियो कि तपाईँहरू आफै अर्गनाइज गर्नुभएको थियो?
हजुर। होइन, यो त्यहाँको रेसिडेन्ट्सहरू छ जो हुनुहुन्छ समाजकोहरू है, सो उहाँहरूले बोलाउनु भएको थियो।
हजुर।
सो हाम्रो चाहिँ ओभर the years अहिले विभिन्न ठाउँहरूमा यस्तो समाजहरू छ है, हामीले वर्षेनी क्याम्प गर्छ।
हजुर। हजुर।
सो उहाँहरूले हामीलाई ठिकै टाइम हुँदा बोलाइहाल्नुहुन्छ।
ए, त्यो क्याम्पबाट चाहिँ यहाँहरूले के पाउनुहुन्छ?
बोलाएर हामीले त्यो क्याम्पमा जाँदा चाहिँ पर डग जति हाम्रो बेसिक एउटा सर्जरिजको हामीले पैसा उठाएको हुन्छ या भ्याक्सिनेसन गरेर, त्यो चाहिँ हामीले लिएर आउँछ एज डोनेसन।
हजुर। ए। ए, त्यो फेरि आएर यताको डगहरूलाई खर्च पर्यो होला नि त होइन?
हजुर। हजुर, अब त्यहाँ उठाएकोले फेरि अब त्यो अलिअलि उब्रेको छ भने त्यो चाहिँ हाम्रो स्ट्रिट डग्सको लागि काम लागिहाल्छ। हजुर।
ओके।
हजुर।
अनि ऱ्याबिस कन्ट्रोलको लागि चाहिँ कस्तो खालको प्रोग्राम हुन्छ?
रेबिज चाहिँ हाम्रो तपाईँको के छ भने जुनै पनि डग हाम्रो एबिसी पर्पजको लागि आउँछ है, बर्थ कन्ट्रोल सर्जरीको लागि, त्यसलाई हामीले भ्याक्सिनेट गरेर रिलिज गर्छ।
हजुर।
एउटा त त्यो भयो। सेकेन्ड तपाईँको हाम्रो भ्याक्सिनेसन ड्राइभहरू हुन्छ, जस्तो एक एकवटा वार्डमा होस् या दुईवटा वार्ड मिलाएर एकखेप हुन्छ है, या गाउँतिर हुन्छ, बस्तीतिर।
हजुर।
सो त्यहाँ गएर हामीले पोस्टरिङ पहिल्यै गरेको हुन्छ, समाजहरूलाई बताएको हुन्छ है, अनि टाइम दिएको हुन्छ र उहाँहरूले त्यति बेला डग्स र क्याट्स आफ्नो ल्याउँदाखेरि हामीले भ्याक्सिनेट गर्छ। So that is one way है। हामीले यो चाहिँ हामीले प्रोजेक्ट त्यही 95-96देखि गर्दै आइरहेको छ। एन्टायर डिस्ट्रिक्ट कालिम्पोङ तोदे ताङतासम्म पुग्छ हामी।
हजुर। ए।
अनि अहिले नयाँ कुरा चाहिँ यसमा तपाईँलाई जानकारी दिनको लागि भन्न चाहन्छु, मिसन रेबिससित हामीले कोलाबोरेट गरेको छ, world wide veterinary service mission rabies.
हजुर।
So यो आउँदो 2 तारिक डिसेम्बरदेखि चाहिँ कालिम्पोङको टोटल सबै कालिम्पोङको वार्ड्स एज वेल एज तपाईँको पञ्चायत एरिया, त्यो पछि हामी we will move to Algadda, अलगडादेखि पेदोङ, पेदोङको वरिपरि, त्यहाँदेखि लाभा, गोरुबथान, तोदे ताङतासम्म हाम्रो यो इन्टेन्सिभ ड्राइभ छ।
पञ्चायत। हजुर।
यो ड्राइभमा हामीले मोरलेस 70 to 80% Street dogs as well as owner dogs हामीले कभर गर्छ।
हजुर।
सो त्यो गर्दा चाहिँ एउटा हर्ड इम्युनिटी आउँछ क्या। सो रेबिज प्रिभेन्सन आशा गर्छौँ हामीले 2-3 वर्षभित्रमा चाहिँ हामीले will be free of rabies in the hills. हजुर।
ए, अनि रेबिस को भ्याक्सिन गरिसक्यो, डगलाई गरेको छ यदि भने चाहिँ त्यो डगले टोक्यो अरे भने पनि मान्छेले चाहिँ एन्टी रेबिस लाउनु परेन?
यो अलिकति ट्रिकी क्वेसनै हो। वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ भन्छ even if the dog is vaccinated तपाईँले लाउनुपर्छ। तर डग्सको भ्याक्सिन चाहिँ मलाई सोध्नुभयो भने चाहिँ म भन्छु डगको भ्याक्सिन is for dogs.
ए।
ह्युमन्सले डग भ्याक्सिनेटेड डगले नै टोक्यो भने पनि रेबिजसित चाहिँ रिस्क नलिएको राम्रो। You should always get yourself vaccinated क्या।
हजुर।
अनि अहिले त के प्राइभेट क्लिनिकहरूतिर या दोकानहरूतिर गएर लाउनु पनि अनिवार्य छैन है। अहिले त माथि गभर्मेन्ट हस्पिटलमा फ्री अफ चार्ज छ।
हजुर, कति चारवटा लाउनु पर्दो रहेछ होइन डक्टर?
चारवटा लाउनुपर्छ हजुर। सो पहिला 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 14वटा लाउँथ्यो, त्यो पछि इन्ट्रामस्कुलर लाउँदा 5वटा लाउँथ्यो है।
हजुर। हजुर।
अहिले चारवटा छ, इन्ट्राडर्मल लाउँछ and it is free of cost माथि गभर्मेन्ट हस्पिटलमा।
चारवटा। हजुर।
सो लाएको is always better, किन सेटिस्फ्याक्सन प्लस रेबिज एकखेप डिटेक्ट भयो तपाईँलाई रेबिज भयो भने बचाउनु सक्दैन हजुर।
आफ्नै सेटिस्फ्याक्सनको लागि पनि।
भेरी रेयर एक दुईवटा केसेस छ जो मान्छे बाँचेको छ, युजली बाँच्दैन।
है।
सो त्यो रिस्क किन लिनु, लगाइहालेको चाहिँ राम्रो।
ए। हजुर। केही दिन अगाडि एउटा अनाउन्समेन्ट सुनेको थिएँ होइन, पेट लाइसेन्सको बारेमा।
हजुर हजुर।
यसको चाहिँ के हो? यो चाहिँ पेट लाइसेन्स चाहिँ सेल्टरले दिने हो कि म्युनिसिपालिटीले दिने हो? यो अनिवार्य हो?
सो पेट लाइसेन्सिङ चाहिँ हाम्रो कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो एआरडी डिपार्टमेन्ट अनि हाम्रो एनिमल सेल्टर हाम्रो संयुक्त सबैले मिलेर यो हामीले यो अभियान चलाएको हो।
हो। हजुर।
यो चाहिँ किन चलाएको हो भन्दा चाहिँ तपाईँको ओनर डग्स कतिवटा छ हाम्रो सहरमा कालिम्पोङ टाउनमा र स्ट्रिट डग्स कतिवटा छ, हामीले त्यो एउटा डिमार्केट गर्न सक्छौँ है।
अँ अँ। हजुर।
प्लस एउटा तपाईँले लाइसेन्सिङ लिनुभयो भने लाइसेन्स पाउनुको लागि दुईवटा क्राइटेरिया छ। एउटा त 6 मन्थ्स माथिको फिमेल हो भने चाहिँ त्यो अपरेटिभ भएकै हुनुपर्छ र एन्टी रेबिज भ्याक्सिनेसन चाहिँ लगाएकै हुनुपर्छ।
ए।
त्यो छ भने मात्रै तपाईँले लाइसेन्स पाउनुहुन्छ है।
ए।
र लाइसेन्सको एउटा we have a charge है, जुन चाहिँ म्युनिसिपालिटीले उठाउँछ, 500 रुपिस कि 1000 रुपिस त्यस्तै केही छ। 500 rupees for local breed, 1000 rupees for breed dogs, त्यो पाराले छ।
ए, ओके।
र
त्यो चाहिँ वान्स इन अ इयर कि?
वान्स इन इयर हजुर।
ओके।
सो त्यो गर्नु कारण चाहिँ के हो भने इन्टर्न त्यो लाइसेन्सिङ गऱ्यो भने चाहिँ पेट रेस्पोन्सिबिलिटी पनि आउँछ नि है, एउटा रेस्पोन्सिबल तपाईँ पेट ओनरसिप हुन्छ है।
हजुर। अँ।
र त्यो जुन चाहिँ कलेक्टेड फन्ड्स हुन्छ त्यो फन्ड्स चाहिँ म्युनिसिपालिटीले हामीलाई हाम्रो प्रोजेक्टको लागि दिन्छ।
अँ।
सो त्यो युटिलाइज चाहिँ हजुर सेल्टरलाई दिन्छ, so that we can have यो स्ट्रिट डग्सको लागि हामीले अब काम गर्न सकौँ, अझै अपरेसन बढाउन सकौँ है, अझै कन्ट्रोल पपुलेसनलाई कन्ट्रोलमा ल्याउन सकौँ, भ्याक्सिनेसन्स गर्न सकौँ।
ओके, एनिमल सेल्टरलाई दिन्छ? हजुर।
सो it's a process हजुर, बोथ वेज बेनिफिट हुने हजुर।
ओके। स्ट्रिट डग चाहिँ मतलब कहिलेसम्म चाहिँ यसलाई मतलब डिक्रिज गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ?
कन्ट्रोल I think अहिले टाइम लाग्छ अलिकति, 2-4 वर्ष लाग्छ तर
किनकि एकदमै बेसी भएको छ नि त।
हजुर हजुर। या पकेट्समा बेसी र I think अहिले यो स्ट्रिट डग्स पनि तपाईँले सिजनको बेलामा चाहिँ बेसी फिल गर्नुहुन्छ होला क्या।
हजुर।
एउटा फिमेल डग छोडिएको हुन्छ कहीँ कसैको ओनर डग्स। हाम्रो कालिम्पोङमा चाहिँ के छ भने दिउँसोभरि त घरमा हुन्छ, राति छोडिदिन्छ हामीले, बिहान छोडिदिन्छ। सो त्यति बेलै मिटिङ हुन्छ क्या। सो तपाईँले देख्नुहुन्छ एउटा फिमेल डग हुन्छ, 10-15वटा मेल डग त्यो पछि कुदिरहेको हुन्छ है। अन्त हामीलाई लाग्छ बहुत डग्स छ, तर वास्तवमा साह्रै बिघ्न त छैन। कालिम्पोङमा त बहुत कन्ट्रोल्ड हो। तपाईँ सिटिजतिर जानुभयो भने देख्नुहुन्छ कतिको डिफ्रेन्स छ क्या।
हजुर हजुर।
तर हाम्रो सानो टाउन भएकोले गर्दा हामीले देख्छौँ बेसी है, बेसी भएको जस्तो लाग्छ हामीलाई, तर इन रियालिटी यहाँ त अब एबिसी प्रोजेक्ट चलिरहेकै छ, सो कन्ट्रोल्डमै छ। तर यो अहिले कोभिड पछि बढेकोहरू चाहिँ अलिकति हामीलाई अलिकति 1-2 वर्ष लाग्छ अहिले हो यसलाई कन्ट्रोलमा ल्याउनु।
तर पनि यस्तो हुँदो रहेछ डक्टर, गाडीमा हिँड्दाखेरि त त्यति साह्रो याद हुँदैन गाडीमा हिँड्ने मान्छेहरूलाई त, तर जो चाहिँ यो स्कुटी बाइक राइडरहरू छ नि उनीहरूलाई चाहिँ अलिक परेसानै गर्छ नि त डक्टर, स्ट्रिट डगले।
हजुर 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 हजुर। त्यो चेज गर्ने एउटा टेन्डेन्सी हुन्छै हुन्छ हजुर।
हजुर हजुर। अँ।
त्यसमा चाहिँ मेरो एउटा एडभाइस हुन्छ है, तपाईँको स्कुटी बाइकमा जाँदा चाहिँ तपाईँले चलाउँदा चलाउँदा एकछिन रोकिदिनु भयो भने चाहिँ तिनीहरू आफै जान्छ एक्चुली। तर चलाएको चलाएकै अझै स्पिड बढाउनु भने अझै कुद्न खोज्छ क्या तिनीहरूले।
हजुर हजुर।
र यो अर्को कुरा हो, उनीहरू आफ्नो टेरिटरीसम्म मात्रै चेज गर्छ। त्यो टेरिटरी बाहिर तपाईँ जानुभयो भने चाहिँ फेरि तिनीहरू फर्किहाल्छ क्या।
अँ,
त्यो एउटा हो। र अर्को चाहिँ के हो भने मर्निङ वकहरूतिर जाँदा लट्ठी बोकेर जान्छ मान्छेले है, ढुङ्गा हिर्काउँछ, त्यस्तो इन्स्टेन्सेसहरू मैले सुनेको छु।
अँ,
त्यो नगरेर बरु एउटा बिस्किट बोकेर गयो भने क्या, एउटा बिस्किट खुवाइदियो भने त्यो माया गर्न थालिहाल्छ त्यो डगले नेक्स्ट टाइमदेखि।
अँ,
सो मलाई लाग्छ अलिकति हाम्रोपट्टिबाट पनि we have to make a changes है। जो जसको डग छ उहाँहरूले अब सेल्टरमा ल्याएर यति रिजनेबल रेटमा एउटा सर्जरी हुन्छ, त्यो गरिहाल्यो भने सबैले यो मिलेर गर्ने कुरा हो क्या।
हजुर।
खालि सेल्टरले मात्रै अपरेसन गरेर कन्ट्रोल गर्छ भनेर पनि होइन, म्युनिसिपालिटीको आफ्नो रोल छ, पब्लिकको आफ्नो रोल छ है। गार्बेज डिस्पोजल यो जुन चाहिँ हेर्नुहोस्, यसमा यो मैले मिस गर्दै थिएँ पोइन्ट, यति यति बिघ्न गार्बेज छ हाम्रो टाउनमा।
यहाँ।
So where there is food there'll be dogs.
उम्,
अनि तपाईँको 8वटा 6वटा बच्चा छ अरे, उनीहरूले सबैले खानु पायो भने त सबै बाँच्यो नि।
उम्, उम्,
सो हाम्रो त फुड सोर्स यति छ, सबै बाँच्छ है।
उम्,
अनि फेरि हाम्रो एज पिपल अफ हिल्स है, हामीले त माया पनि बेसी गर्छौँ सायद है,
माया गर्छ। हजुर
हामीले खाना पनि दिइहाल्छौँ।
हजुर।
सो सर्भाइभल रेट पनि त्यसरी बढ्दैछ क्या।
अँ,
सो यो गार्बेज डिस्पोजल पनि हामीले अब प्रपरली गर्नुपर्छ, सो that अब फुड सोर्स छैन भने डग्स त्यहाँ थुप्रिँदैन क्या।
अँ, अँ, हजुर
That is one important thing. अनि अडप्सन गर्न थाल्छु म अगेन तपाईँको यो पोडकास्टको मार्फतबाट भन्न चाहन्छु, ब्रिड डग्स नल्याउनुहोस्, स्ट्रिट डग्स जुन चाहिँ छ त्यसलाई अडप्ट गर्नुहोस्।
हजुर। अँ,
त्यसलाई अडप्ट इक्वली, उसले इक्वली माया गर्छ। एउटा जर्मन सेपर्डले जति तपाईँलाई माया गर्छ त्यो स्ट्रिट डगले पनि त्यति नै माया गर्छ है।
अँ, हजुर।
So you should go for adoption. त्यो पाराले पनि हामीले यो पपुलेसन कन्ट्रोल गर्न सक्छौँ।
स्ट्रिट डगलाई जब रेस्क्यु गर्नुहुन्छ डक्टरहरूले, समस्याहरू के के, कस्तो कस्तो समस्याहरू आइपर्छ?
हेर्नुहोस्, रेस्क्यु त जेनरली अब पपिज हो भने त अब कहीँ हामीलाई फोन कल्स आउँछ जेनरली, यहाँ एउटा माउले ब्याइरहेको छ, पुरा पपिज छ, अब लानेले एक दुईवटा लग्यो, केटा कुकुरहरूलाई लग्यो भन्छ है, फिमेल्सहरू यत्तिकै छ, फिमेल्स छोडिन्छ।
हजुर। अँ, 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 प्रायः चाहिँ फिमेलै छोडिन्छ।
सो हाम्रो टिम जान्छ त्यहाँ, माउलाई पनि ल्याउँछ, बच्चाहरूलाई पनि ल्याउँछ।
हजुर। उम्,
माउलाई अपरेसन गरेर भ्याक्सिनेसन गरेर फेरि त्यहीँ छोडिदिन्छ।
उम्,
पपिजलाई चाहिँ हामीले राख्छौँ, त्यसलाई डिवर्मिङ गरेर भ्याक्सिनेसन गरेर, युजली भ्याक्सिनेसन गर्ने टाइम आइसकेको छ भने चाहिँ भ्याक्सिनेसन गर्छौँ। र त्यसलाई चाहिँ हाम्रो अडप्सन प्रोग्राम छ, हामीले फेसबुक मार्फत, इन्स्टाग्राम मार्फत त्यसको एडभर्टिजमेन्ट गरेर हामीले अडप्ट गराउन खोज्छौँ।
उम्, अँ, हजुर।
सो मोरलेस अडप्सन पनि हाम्रो राम्रो अडप्सन हुन्छ सेल्टरबाट।
क्राइटेरिया चाहिँ के के हुन्छ अडप्ट गर्नु आउँदाखेरि?
अडप्ट गर्न आउँदा चाहिँ अब we usually हामीले के हेर्छौँ भने एडल्ट मान्छे आउनु पऱ्यो घरको, नानीहरू आउँदा चाहिँ युजली हामीले डिस्करेज नै गर्छ, ठुलो मान्छेलाई लिएर आउनु भन्छ घरको ठुलो सदस्यलाई है।
उम्, उम्,
र उहाँहरूलाई हामीले there is a form जहाँ हाम्रो कतिवटा कुरा लेखेको छ है, जस्तो त्यसलाई राम्ररी पाल्नु पऱ्यो, राम्ररी राख्नु पऱ्यो, डिवर्मिङ भ्याक्सिनेसन सबै राम्ररी गर्नु पऱ्यो है।
उम्, उम्।
त्यो सबै बताएर उनीहरूले तपाईँलाई हामी आउँछौँ भनेर पनि भन्छौँ है, हामीले चेक गर्छौँ आएर बिचमा कस्तो छ उहाँ, त्यो सबै डिटेल्सहरू लिएर हामीले we get a pet adopt.
ए, तपाईँहरूले एकजना एउटा फ्यामिलीलाई चाहिँ कतिवटासम्म चाहिँ एडप्ट गरेर राख्नु मिल्छ, त्यस्तो पनि छ?
Not really, एउटा दुइटा त अब we generally give हजुर दुइटासम्म, तर अब हेरेर अगेन we enquire,
कसैले चाहिँ एकदमै बेसी राखेको हुन्छ नि,
त्यो पनि एउटा समस्यै हो।
तिनवटा चारवटा। हजुर, घरमा।
तिनवटा चारवटा राखेको हुन्छ, वेरएज हजुर फेरि रेस्पोन्सिबिलिटी चाहिँ केही लिएको हुँदैन हजुर, त्यो पनि एउटा छ।
हजुर। अँ, अँ,
सो त्यो चाहिँ हामीले डिस्करेज नै गर्नुपर्छ जस्तो लाग्छ मलाई हजुर।
अँ, हजुर। जो चाहिँ अब फर्स्ट, जसले चाहिँ फर्स्ट एडप्ट गरिरहेको हुन्छ अथवा कसैले पेट पालिरहेको हुन्छ फर्स्ट है, उनीहरूलाई इनिसियली थाहा हुँदैन नि त कसो गर्नुपर्ने हो एउटा पप्पी लगेपछि होइन।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ तपाईँहरूले के आइडिया दिनुहुन्छ? किनकि यो चाहिँ मलाई पनि परेको, मैले पनि एउटा पप्पी ल्याएको थिएँ फर्स्ट, कहिले पालेको छुइनँ, त्यहाँदेखि मैले पालेको पनि छुइनँ, म एकदमै बेसी रोएँ कि त्यो ल्याएको थिएँ त बिमार भएर चाहिँ त्यो मऱ्यो नि त।
हजुर ए ओके ओके
अनि अब कतिले भन्यो मरिसकेर चाहिँ अब कतिले भन्यो त्यसलाई चाहिँ भ्याक्सिन लगाइहाल्नु पर्थ्यो, कुनै कति महिनामै लगाउनु पर्थ्यो भन्ने, अब त्यो मलाई याद थिएन।
हजुर
अनि त्यो भएर चाहिँ मैले अहिलेसम्म पनि पालेको छुइनँ नि त, त्यो आँटै आउँदैन कि जान्दिनँ रहेछु भनेर।
हजुर। सो यसमा चाहिँ के हो भने तपाईँले पप्पी ल्याउँदा फर्स्ट थिङ त के याद गर्नुपर्छ, ल्याउँदा या किन्दा दुइटै भनौँ न है, 1.5 महिना माथि हुनुपर्छ, त्यो चाहिँ इन्स्योर गर्नुपर्छ है।
हजुर हजुर। अँ, ओ,
र किनभने तपाईँको 1-1.5 महिनासम्म चाहिँ आमाको दुध खाने एज हो, जसबाट उनीहरूले न्युट्रिसनली उनीहरूले सबै कुरो पाइरहेको हुन्छ है, र इम्युनिटी पनि हुन्छ उनीहरूको आमाको मिल्कबाट।
अँ, अँ। हजुर, हजुर, हजुर। उम्,
त्यो पछि चाहिँ त्योभन्दा सानो उमेरमा ल्याउनु भयो भने चाहिँ फेरि प्रब्लम हुन्छ, इम्युनिटी राम्रो हुँदैन, बिमारी भाइरल डिजिजहरू भेटिहाल्छ है।
उम्,
So 1.5 months first thing है, 1.5 महिनाको चाहिँ हुनैपर्छ, अझै 2 महिनाको भयो भने झन् राम्रो है।
हजुर। ए।
ल्याएर त्यहाँदेखि फर्स्ट कुरा चाहिँ के हो भने फिडिङ, खाना के दिनु। अब एउटा सानो पप्पीको स्टमक त्यो पाराले डेभलप भएको हुँदैन।
अँ,
सो खाना स्मल मिल्स रेगुलर इन्टरभलमा हामीले भन्छौँ कम्ती कम्ती खाना दिनमा 6-7 खेप दिनुपर्छ।
ए।
भक्कु एकैचोटि दियो भने उसलाई त थाहा छैन, भोक लागेको बेलामा भक्कु खाइदिन्छ, त्यसलाई त्यहाँदेखि इन्डाइजेसन हुन्छ and one thing leads to so many things क्या, एउटा बिमारीले 10वटा बिमारी हुन्छ।
अँ, अँ,
र ल्याउने बित्तिकै नुहाइहाल्नु हुँदैन है।
ए।
अनि यसमा अझै खानाको विषयमा चाहिँ के छ भने जहाँबाट ल्याउनुहुन्छ या किन्नुहुन्छ त्यहाँ के खाना दिँदै थियो उसलाई, त्यो सोध्नु एकदमै जरुरी हो।
अँ,
किनभने त्यहाँ अब एक प्रकारको खाना दिँदै थियो, हामीले ल्याएर घरमा अर्को प्रकारको दिँदा चाहिँ त्यसले पनि बिगार्छ।
अँ,
सो ल्याउँदाखेरि के खाना दिँदै थियो त्यहाँ त्यो मजाले सोधेको हुनुपर्छ र त्यही खालके खाना नै दिनुपर्छ हामीले अलिक दिनको लागि।
अँ,
अनि ग्रेजुअली चेन्ज गर्नुपर्छ, कुनै पनि नयाँ खाना दिँदा हप्ता 10 दिन लगाएर चेन्ज गर्नुपर्छ, बिस्तारै चेन्ज गर्नुपर्छ हजुर।
अँ, बिस्तारै चेन्ज गर्नु पऱ्यो है।
त्यो एउटा भयो। अर्को कुरा चाहिँ के हो भने ल्याउँदाखेरि या किन्दाखेरि अघि जुगाको दबाई दिएको थियो कि थिएन, डिवर्मिङ एकदमै इम्पोर्टेन्ट हो।
अँ,
वर्म रिलेटेड प्रब्लम्स पुरा हुन्छ पपिजमा, वर्म रिलेटेड डाइरिया डिसेन्ट्री भएर पनि मर्छ है।
अँ,
सो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो डिवर्मिङ है। डिवर्मिङ चाहिँ एकदमै गर्नैपर्छ। र डिवर्मिङ गरिसकेपछि 45 डेज माथिको पपिजलाई हामीले भ्याक्सिनेसन दिनुपर्छ। भ्याक्सिनेसनमा यो तपाईँको DHPPIL भन्छ है, एउटा यो 5वटा 7वटा बिमारीको कम्बिनेसनको दबाई हुन्छ, इन्जेक्सन हुन्छ, पर्भो डिस्टेम्पर, हेपाटाइटिस, लेप्टोस्पाइरोसिस यिनीहरूको।
हजुर। अँ,
यो भ्याक्सिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो चाहिँ दिनैपर्छ।
उम्,
किनभने युजली यो पपिजमा डेथ चाहिँ कि त वर्म टक्सिसिटीले हुन्छ कि त यो भाइरल डिजिजहरू पर्भो डिस्टेम्परले हुन्छ।
उम्,
So and it is very sad, 5 दिन 6 दिन 7 दिन लाग्छ ट्रिटमेन्ट गरेको गरेको हुन्छ, तर कोही बाँच्छ कोही मर्छ है।
उम्, उम्, हजुर, हजुर।
सो यो भ्याक्सिनेसनले 100% प्रिभेन्टिभ हो मोरलेस है। सो भ्याक्सिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
अँ,
यो दुइटा गरेको छ भने चाहिँ it is तपाईँले अडप्ट गरेपछि एउटा राम्रो अनुभव हुन्छ तपाईँलाई, and the pup will survive basically भनौँ न है।
हजुर।
त्यस्तो हुन्छ।
अँ, त्यसपछि चाहिँ के गर्नु परेन?
त्यसको पछि चाहिँ एभ्री इयर तपाईँले भ्याक्सिनेसन चाहिँ इम्पोर्टेन्ट हो र डिवर्मिङ 6 महिनाको उमेरसम्म चाहिँ प्रत्येक महिना गर्नुपर्छ।
अँ, त्यही। ए।
अनि आफ्टर 6 मन्थ्स चाहिँ एभ्री 3 मन्थ्स, 3 to 4 मन्थ्समा एटलिस्ट गरिरहनुपर्छ हजुर।
ओके।
बेसिक त यति नै हो। त्यो पछि तपाईँको अब उपिया लाग्यो है, किर्ना पऱ्यो लाग्यो, त्यसको प्रिभेन्टिभ एक्टोप्यारासाइडल ट्रिटमेन्ट चाहिँ गरिरहनुपर्छ।
उम्, उम्। एनिमल्स ले इकोसिस्टममा कतिको ब्यालेन्स गर्छ?
ठुलो रोल छ।
हजुर,
जस्तो तपाईँले डग्स नै हेर्नुहोस्, यो हामीले भक्कु कुकुर भयो भन्छ नि है, बाटोमा पुरा बेसी भयो भन्छ, तर उहाँहरूले रोडेन्ट पपुलेसन कन्ट्रोल गरिरहेको छ।
हजुर।
रोडेन्ट भन्नाले मुसाहरू है, तिनीहरूकोबाट पनि पुरा डिजिज आउन सक्छ ह्युमन्समा।
उम्, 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 हो।
सो अन्डर अहिले हाम्रो एउटा टर्म एकदमै चलेर गएको छ, that is one health approach. So one health अप्रोचमा चाहिँ हामीले ह्युमन हेल्थ पनि हेर्नुपर्छ, एनिमल हेल्थ पनि हेर्नुपर्छ, एन्भाइरोमेन्ट हेल्थ पनि हेर्नुपर्छ।
उम्, हजुर,
सो हामीले अहिले थ्रु our shelter work हामीले यो वान हेल्थकै अप्रोच गर्दैछौँ।
हजुर।
We take that into account र हामीले सबैलाई बुझाउँदा पनि भन्दा पनि अब त्यही नै त्यसमाथि नै एम्फोसिस गर्छौँ कि एनिमल हेल्थ पनि राम्रो हुनुपर्छ, ह्युमन हेल्थ पनि we have to consider.
अँ,
किनभने डग्स क्याट्सलाई हामीले भ्याक्सिनेट गरेनौँ, राम्ररी राखेनौँ, भक्कु टोक्नु थाल्यो भने ह्युमन्स are affected है।
उम्, हजुर।
सो त्यो पाराले हामीले हेर्नुपर्छ र इकोलोजिकली हेर्दा पनि अब everybody has a right to live in the so अब प्लेस है भनौँ न है।
अँ, हजुर, हजुर, हजुर।
डग्सको आफ्नै एउटा स्पेस छ, क्याट्सको एउटा आफ्नै स्पेस छ, हाम्रो एउटा आफ्नै स्पेस छ है ह्युमन्स।
अँ।
सो त्यो पाराले हामीले सबैलाई लिएर हिँड्नु अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यदि डग र क्याटहरू चाहिँ कुनै डिजिजबाट अफेक्टेड छ भने त्यो मान्छेलाई सर्नुमा चाहिँ कतिको सम्भावना छ?
कतिवटा डिजिज चाहिँ अब भेट्न सक्छ हामीले, सबै डिजिज त हुँदैन ह्युमन्सलाई पनि।
हजुर हजुर।
सो त्यो प्रिभेन्टेबल डिजिज जस्तो अब फ्लिज छ, उपिया भनौँ न, कुकुर बिरालोमा तपाईँले केयर गर्नु भएन, अब सँगै सुताउनु हुँदैछ भने त्यो फ्लिसले तपाईँलाई पनि एलर्जी हुन्छ है।
हजुर।
सो त्यस्तोहरूको लागि चाहिँ अब you have to take care of your pets. अब
त्यो स्किन डिजिजहरू चाहिँ सर्दैन?
स्किनको डिजिज कतिवटा त यस डेफिनेटली सर्न सक्छ हजुर।
सर्छ जस्तो लाग्यो नि। हजुर
एलर्जिक, तपाईँ आफै एलर्जिक हुनुहुन्छ भने त there are chances हजुर हुनसक्छ
हजुर। किनकि बेसी जस्तो कुकुरहरू स्किन एलर्जी भएको हुन्छ नि त, अनि त्यही भएर त्यो स्किन एलर्जी चाहिँ कसरी हुन्छ डाक्टर?
हजुर। स्किनको एलर्जी चाहिँ तपाईँको कस्तो छ भने एउटा चाहिँ सबै यो एक्टोप्यारासाइट्सले हुन्छ है।
हजुर।
एक्टोप्यारासाइट्स भन्दा चाहिँ हाम्रो एउटा एक्टो र एन्डोप्यारासाइट्स हुन्छ। एन्डोप्यारासाइट्स भनेको हाम्रो जुगाहरूभित्र भुँडीभित्र भएको है, एक्टोप्यारासाइट्स जिउ बाहिर भएको। सो यो उपिया भन्छ नि हामीले, उपिया र किर्ना चाहिँ मेनली हो।
हजुर।
यसले चाहिँ हामीलाई फ्ली एलर्जी, डग्सलाई फ्ली एलर्जी डर्माटाइटिस भन्छ।
हजुर।
हामीले चाहिँ अब यहाँ लोकल अब जुनै पनि स्किन डिजिजलाई लुतो लाग्यो भन्छ, तर त्यसमा पनि पुरा डिफ्रेन्सेस छ है। जस्तो फ्ली एलर्जी डर्माटाइटिस एउटा हो, अर्को चाहिँ मेन्ज माइट, एक्चुअली लुतो लागेको चाहिँ मेन्ज माइट या सार्कोप्टिक डेमोडेक्टिक मेन्ज माइट्सले हुन्छ है।
हजुर।
सो त्यो चाहिँ हामीले आँखाले देख्दैनौँ, तर त्यो हेयर फलिकलको भित्र हुन्छ। सो त्यसको लागि चाहिँ हामीले टेस्ट गर्नुपर्छ। टेस्ट गरेर त्यहाँदेखि कन्फर्म भयो भने चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्छ है। फ्लिज उपियाको लागि त अब दबाई दोकानबाट ल्याएर तपाईँले पाइहाल्नुहुन्छ, तर मेन्जको ट्रिटमेन्टको लागि चाहिँ त्यसको लागि पनि दबाई पाउनुहुन्छ, तर अब टेस्ट गरेर प्रपरली गर्नुपर्छ अनि त्यसको एउटा ड्युरेसन हुन्छ ट्रिटमेन्टको, त्यो कम्प्लिट गर्नुपर्छ।
पाइहाल्छ। हजुर हजुर।
त्यो गर्नुभयो भने चाहिँ जाति भइहाल्छ हजुर। तर अब कतिवटा प्रब्लम हुन्छ जस्तो अटोपिक डर्माटाइटिस, त्यो अब इम्युन मिडिएटेड हो है, त्यो चाहिँ अब कहिले जाति हुँदैन, त्यसलाई हामीले दबाई दिएर थामेर राख्नुपर्छ उसको जीवनकाल, पुरै जीवनकालमा त्यो डगको त्यस्तो पनि हुन्छ हजुर।
ए हो, त्यस्तो पनि हुन्छ।
अब कतिवटा हर्मोनल रिलेटेड हुन्छ, थाइरोइड हर्मोनल रिलेटेड हुन्छ, कपाल केही हुँदैन जिउमा, पुच्छर पातलो भएर मुसाको जस्तो हुन्छ, that is thyroid related again, hormonal हो।
ए ए हजुर हजुर।
सो डायग्नोसिस गरेर हामीले जान्नुपर्छ कि के कारणले हुँदैछ अनि त्यसको ट्रिटमेन्ट त्यही पाराले गर्नुपर्छ।
त्यो त कम्प्लिटली जाति चाहिँ भएन, क्योर भएन, त्यो
एटोपिक डर्माटाइटिस हो भने क्योर हुँदैन, हर्मोनल कन्ट्रोल मात्रै गरेर राख्न सक्छौँ हामीले।
कन्ट्रोल मात्रै भयो है।
तपाईँको थाइरोइड रिलेटेड प्रब्लम हो भने चाहिँ, हाइपोथाइरोइडिजमले हो भने चाहिँ त्यो चाहिँ थाइरोइडको मेडिसिन दिएर हामीले कन्ट्रोल गर्नु सक्छ, त्यो जाति पनि हुन्छ हजुर।
ए
तर अब त्यो मेडिसिन लाइफ लङ नै जान्छ हजुर।
ओके, त्यस्तोहरू पनि छ सेल्टरमा राख्नु भएको छ?
हजुर, हाम्रो डायग्नोस्टिक्स हामीले प्रायः सबै गर्छौँ, एक्सरे फेसिलिटिज पनि छ, ब्लड वर्क्सको फेसिलिटिज छ है। अनि अब अझै फ्युचरमा अल्ट्रासोनोग्राफीहरू पनि ल्याउने हाम्रो सोच छ, all depending upon funds obviously, fund पायो भने चाहिँ ल्याउँछौँ।
ए तपाईँ यहाँ कालिम्पोङको सेल्टरमा हुनुभएको चाहिँ कति हुनुभयो? 17 वर्ष
17 वर्ष चाहिँ म काम गरेको भयो हजुर।
कालिम्पोङमै हुनुहुन्छ त्यत्रो 17 वर्ष नै?
हजुर हजुर, इन्भल्भ भएको चाहिँ 2002देखि, 2002देखि हजुर। त्यति बेला चाहिँ एज अ भलिन्टियर थिएँ, 2007-8देखि चाहिँ पर्मानेन्टली गर्नु थालेको।
ए बस्नु चाहिँ यहाँ कहाँ बस्नुहुन्छ डाक्टर?
मेरो घर 9th माइलमा छ, इन्जिन डाँडा मुनि।
ए ए
मेरो क्लिनिक चाहिँ यता मेन रोडमा छ, टिबेट स्टोर्सको छेउमा पेट केयर क्लिनिक।
ए फ्यामिली सबै नै यतै हुनुहुन्छ?
हजुर हजुर, मेरो फ्यामिली
तपाईँको खास घर त कता भन्नुभयो?
ओरिजिनली चाहिँ हामी युपी, तर मेरो बाजे यहाँ आएर बसोबास गर्नुभएको है, that was pre independence.
ए ए ओके।
अनि हजुर, इन्डिपेन्डेन्स अघि मेरो बाबा आमा, बाबा काका फुपूहरू सबै यतै जन्मिनु भएको।
तपाईँ नेपाली हुनुहुन्छ?
I think I should say अब त
होइन, मतलब म पनि पाण्डे हो नि त, म छेत्री पाण्डे, म छेत्री पाण्डे, तपाईँ के पाण्डे हो?
हजुर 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 हजुर, हामीले चाहिँ कर्मले चाहिँ म त भन्छु नेपाली नै हो म, किनभने घरमा पनि हामी नेपाली नै बोल्छौँ है।
हजुर हजुर।
अब जन्मेकै यहीँ, बाबा काका सबैले आफ्नो अब जीवनकाल यतै बिताउनु भयो, बाजेले पनि अब आफ्नो डल्लै जीवनकाल यता बिताउनु भयो।
हजुर
सो म चाहिँ यताकै ठान्छु आफूलाई अब हजुर।
हजुर। तर जातले चाहिँ छेत्री होइन?
होइन, we are UP Brahmins basically हजुर।
ओके।
युपी बिहार बोर्डरमा हो हाम्रो यो बलिया भन्ने ठाउँ। So originally we hail from that place हजुर।
ए हजुर। डग र क्याट बाहेक पनि अरू कुन एनिमललाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ?
ओके, सो डग्स र क्याट्स बाहेक हाम्रो बेसिकली हामीले गाई बाख्रा सुँगुर सबै नै हेर्छौँ हेर्न त, तर त्यो चाहिँ अब सेल्टरमा लिएर आउनु सक्दैन।
अँ, हजुर।
सो त्यसको लागि चाहिँ हामीलाई कल आउँदा, जस्तो गाउँबाट अब कहीँबाट कल आयो यस्तो गाई बिमारी छ, बाख्रा बिमार छ, सुँगुर बिमार छ भने चाहिँ हामी कि त अब म भ्याएछु भने चाहिँ म जान्छु, अदरवाइज म स्टाफलाई पठाउँछु है।
ए ए ए
स्टाफलाई पठाएर के कसो भएको छ बुझेर हामीले ट्रिटमेन्ट गर्छौँ।
उम्, उम्, ए जानुहुन्छ है।
सबै नै ट्रिटमेन्ट गर्छौँ हजुर, गाईबस्तुको पनि ट्रिटमेन्ट चाहिँ गर्छौँ, सेल्टरले गर्छ हजुर। हजुर,
एआरडीसँग पनि कहिले काहीँ कोलाबोरेट गरेर काम गर्नुहुन्छ?
एकदमै हामी नङ र मासु जस्तै हो हजुर। हाम्रो एकदमै उहाँहरूको पनि जस्तो मोबाइल भेटनेरी टिम छ है, सो उहाँहरूको कतिवटा ठाउँमा अब उहाँहरूले महिनामा 20वटा क्याम्प गर्नुहुन्छ।
हजुर। अँ,
सो कतिवटा क्याम्प्समा उहाँहरूको डिमान्ड जब हुन्छ जे होइन हाम्रो यहाँ बर्थ कन्ट्रोल क्याम्प गरिदिनु पऱ्यो या रेबिसको भ्याक्सिनेसन गर्, सो उहाँ उताबाट अफिसबाट हामीलाई इन्फर्मेसन आउँछ।
ए ए
सो हामी उहाँहरूसितै टिम भएर जान्छौँ, त्यहाँ गएर हामीले त्यो दिन डल्लै क्याम्प गर्छौँ है।
उम्, उम्,
र कोही बेला अब एआरडी टिम कहीँ व्यस्त छ भने उहाँहरूले भ्याउनु भएको छैन भने हामीलाई फोन गर्छ, यो यता फलाना ठाउँमा गाई बिसन्चो छ या बाख्रा छ, तपाईँहरू जाइदिनुहोस् भन्दा।
अँ,
सो हामी नभ्याएको बेलामा उहाँहरूलाई हामीले अप्रोच गर्छ, उहाँहरूले नभ्याएको बेला हामीलाई अप्रोच गर्छ।
अँ। कालिम्पोङमा चाहिँ टोटल भेटनेरी डक्टरहरू चाहिँ कतिजना छ जस्तो लाग्छ सर? अब सरलाई त थाहा हुन्छ नि त
हजुर, हाम्रो कालिम्पोङमा जम्मा अराउन्ड 6, टाउनमा 6जना हजुर, 6जना भेटनेरियन्स हुनुहुन्छ।
है?
जस्तो के छ भने तपाईँको एकजना डेपुटी डाइरेक्टर हाम्रो डक्टर देवन सर, त्यो पछि दुईजना, त्यो पछि बिएलडिओ म्याम हुनुहुन्छ, block live stock development officer है, उहाँ म्याम हुनुहुन्छ, पेमा म्याम, कालिम्पोङबाटै हजुर।
हजुर हजुर। अँ, कालिम्पोङबाटै हो?
त्यहाँदेखि हाम्रो दुईजना एसिस्टेन्ट डाइरेक्टरहरू हुनुहुन्छ, डक्टर बृहत छेत्री र डक्टर दिपक शर्मा।
ए हजुर।
त्यहाँदेखि हाम्रो एसएचसीमा डक्टर इस्माइल मङ्ग्राती सर हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो लास्ट 2 महिना जस्तो भयो है।
ए
सो उहाँको जग्गामा ठाउँमा हाम्रो डक्टर दिपकले गर्नुहुँदैछ।
अँ,
अनि एबिएचसीमा हाम्रो डक्टर केसाङ दा, डक्टर केसाङ बोमजाङ हुनुहुन्छ है। र एउटा 5 माइलमा, एउटा 4 माइल 5 माइलमा छ हजुर, एउटा अझै सेन्टर छ, त्यहाँ चाहिँ डक्टर कृति गुरुङ हुनुहुन्छ।
उम्, उम्।
सो अहिले यो टाउनभित्रको चाहिँ यतिजना हो। र एउटा टिस्टा क्वारेन्टाइनमा डक्टर हुनुहुन्छ, उहाँ अहिले पोस्टिङ भएर नयाँ आउनुहुन्छ हजुर।
मैले किन सोध्न चाहेको भन्दाखेरि अहिले प्रेजेन्टमा चाहिँ नानीहरू स्टुडेन्टहरू चाहिँ भेटनेरी डक्टर अथवा भेटनेरी स्टडी सम्बन्धी चाहिँ कतिको इन्ट्रेस्टेड छ भनेर नि।
ओके, सो यस, यो राम्रो क्वेसन गर्नुभयो। हाम्रो पाहाडबाट चाहिँ कस्तो छ भने I think we have एउटा चाहिँ जिटिएको कोटा छ, पहिला त 4वटा हुन्थ्यो हाम्रो बेलामा, अहिले चाहिँ एउटा छ।
हो,
सो एउटा I think एउटा मात्रै छ, मेबी 2 म्याक्सिमम् है।
एउटा मात्रै अहिले चाहिँ। ओके। अँ,
सो राम्रो मेरिटमा जसको मेरिट राम्रो उहाँले डाइरेक्ट एडमिसन पाउनुहुन्छ, एउटा त त्यो छ।
ओके।
सेकेन्डली चाहिँ तपाईँको अहिले त सबै निटको अन्डरमै छ। सो निट क्वालिफाई गरेर you can go.
अँ, अँ,
प्रायः प्रत्येक वर्ष नै हाम्रो हिल्सबाट, कालिम्पोङै म भन्दिनँ, दार्जिलिङबाट या खरसाङबाट है, एकजना भेटनेरियन त हाम्रो पाहाडबाट भइरहेकै छ है, एकजना या दुईजना।
हजुर। अँ, हजुर। उम्,
तर निटबाट क्वालिफाई गर्नेहरू पनि छ निकैजना। जस्तो कालिम्पोङबाट एउटा बहिनीले अब फिफ्थ इयर, उसले फिफ्थ इयरमा हुनुहुन्छ, I think internship गर्दैछ।
ओके।
र एकजना बहिनी यहाँ हाम्रो रेली रोडको बहिनी, उहाँ योपालि फर्स्ट इयरमा एडमिसन पनि भएको छ, उहाँ निट क्वालिफाई गरेर।
अँ,
सो भेटनेरी प्रति रुचि निकै छ हजुर, स्टुडेन्ट्स are getting attracted है।
हजुर।
अनि यसको स्कोप पनि निकै छ I think है।
है। अँ,
तपाईँ अब म जस्तो एउटा सेल्टरमा पनि काम गर्नु सक्नुहुन्छ, गभर्मेन्ट सर्भिस जोइन गरेर गभर्मेन्ट डिपार्टमेन्टमा भएर पनि you can work.
हो। उम्,
तपाईँ प्राइभेट क्लिनिक्सहरू सिटिजतिर खोलेर पोल्ट्री इन्डस्ट्रीमा है, क्याटल फिडको इन्डस्ट्रीमा, so endless, I mean sky is the limit यो प्रोफेसनमा जानेहरू निकैजना छ हजुर।
उम्, हजुर हजुर हजुर। अनि यसमा के के चाहिँ फेसिलिटी छ होला, कस्तो पाराले चाहिँ नानीहरूले चाहिँ त्यतापट्टि त्यो मतलब त्यो स्टडीपट्टि त्यतापट्टि जानु सक्छ भनेर चाहिँ डक्टरले के सुझाउ दिनु सक्नुहुन्छ?
ए see, if you love animals र तपाईँलाई यो डिपार्टमेन्टमा या यो स्ट्रिममा जानु छ भने चाहिँ +2मा साइन्स लिएकै हुनु पऱ्यो, साइन्स ब्याकग्राउन्ड नै हुनु पऱ्यो, स्पेसली बायो साइन्स है।
ओके। अँ,
Maths is not required. अनि निट क्वालिफाई गर्नैपर्छ, अहिले चाहिँ निट क्वालिफाई गर्नैपर्छ, एकदमै it's necessary.
ए
निटमा ऱ्याङ्किङको विषय, ऱ्याङ्किङको हिसाबमा तपाईँले अल ओभर इन्डिया तपाईँले जति कलेजेस छ या युनिभर्सिटिज छ, त्यसमा ऱ्याङ्किङको हिसाबमा तपाईँको ऱ्याङ्किङको हिसाबमै एडमिसन पाउनुहुन्छ क्या। त्यो काउन्सिलिङ हुन्छ दिल्लीमा।
ए ए
सो त्यो दिल्लीमा काउन्सिलिङ हुँदा चाहिँ तपाईँलाई तपाईँको ऱ्याङ्किङको हिसाबमा तपाईँलाई कलेज छान्नु पऱ्यो।
कलेज छान्नु पऱ्यो होला। ए
राम्रो ऱ्याङ्क छ र तपाईँ गभर्मेन्ट युनिभर्सिटी या गभर्मेन्ट कलेजेसमा जानु एडमिसन भयो भने you and up studying एकदमै कम्ती खर्चमा भनौँ न है।
ए ओके
प्राइभेट कलेजेसमा जानुभयो भने चाहिँ अब I think मैले सुन्दा 50-60 लाख रुपिसको एक्सपेन्सेस छ अहिले।
है।
हजुर।
त्यसपछि चाहिँ तर त्यो त्यति खर्च गरेर पनि नानीहरूले तर त्यो पढ्यो भने त पछि चाहिँ गभर्मेन्ट भेटनेरी डक्टर हुने चान्सेस त छ। निट क्लियर त गरेको हुनु पऱ्यो होइन, एन्ट्रेन्स इक्जाम चाहिँ क्लियर गरेको हुनु पऱ्यो होला नि त है।
हजुर, एन्ट्रेन्स इक्जाम त तपाईँको यसको लागि भयो, एडमिसनको लागि। त्यो पछि चाहिँ तपाईँको गभर्मेन्ट सर्भिसमा जानु हो भने चाहिँ गभर्मेन्ट पिएससीले अब कति वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षभित्रमा त्यो एडभर्टिजमेन्ट गरेर नम्बर अफ पोस्ट कति छ त्यो हिसाबले उहाँहरूले रिक्रुट गर्छ है।
ए ए ए हजुर।
त्यो चाहिँ गभर्मेन्टको भयो। तर प्राइभेटली त अब तपाईँ पढेर आएर you can always start. Privately त आफ्नो जे पनि गर्नु सक्नुहुन्छ, या एनजिओजमा जानुभयो भने एनजिओजमा अब कहीँ ओपनिङ छ भने त्यहाँ गएर you can apply and find a job, त्यस्तो हुन्छ।
ओके, एनजिओसमा गएर पनि नोक्सान त छैन सर?
हजुर। Not really, छैन। I would say see एकदमै एकदमै, see, if you have love for animals and love for the place where you are working क्या।
satisfy हुनुहुन्छ?
अब मलाई त ठाउँको पनि माया छ, आफ्नो मेरो सेल्टरको पनि माया छ।
यस।
So I love my work. हजुर,
होइन, आफू सेटिस्फाई भयो भने त भइगयो नि है।
एकदमै एकदमै। एन्ड सेटिस्फाई मान्छे भएपछि I think satisfy एउटा सर्टन लिमिटमा गएर you have to be satisfied. साह्रै बेसी एम्बिसन हुनुपर्छ, तर अब जस्तो मैले अघि सुरुमा भने क्रिस्टिन म्याम जुन चाहिँ उहाँ फाउन्डर ट्रस्टीले यत्रो कहाँ अस्ट्रेलियाबाट आएर उहाँले यहाँ इस्टाब्लिस गर्नुभयो यो है सेल्टर।
हजुर।
सो उहाँको गोल थियो, जे गोल थियो त्यो हाम्रो पनि as a citizen of Kalimpong, यहीँकै अब म छोरा भएर भनौँ न है, मेरो पनि मलाई लाग्छ मेरो रेस्पोन्सिबिलिटी छ यो ठाउँमा, यो ठाउँको पिपलको लागि, यो ठाउँको एनिमल्सको लागि।
हजुर हजुर।
सो त्यो हेरेर I would say अब म पनि अब कति वर्ष काम गर्छु, अब 10 वर्ष 12 वर्ष होला, त्यो पछि I have to retire maybe है। त्यो पछि मेरो विस हो यहाँकै लोकल एकजना भेटनेरियन पर्मानेन्टली आएर गऱ्यो भने that will be so nice for everybody क्या, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर।
हजुर,
हुन्छ, डाक्टरलाई टाइम दिनुभयो है, तपाईँको ABC programme सकेर पनि हामीलाई टाइम दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
thank you, thank you so much, thank you so much, thank you. Yeah, so lastly म भन्न चाहन्छु सबैजनालाई है, प्लिज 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 है, रेस्पोन्सिबल पेट ओनरसिप जुन चाहिँ मैले 2-3 खेप भनेँ है, त्यो चाहिँ भइदिनुहोस् है।
हजुर।
भ्याक्सिनेट गर्नुहोस् तपाईँको पेट्सहरूलाई, र सर्जरी एकदमै फिमेल डग्स छ भने चाहिँ प्लिज सर्जरी गरेर राख्नुहोस्, सो that उनीहरूको लिटर्सहरू फेरि बाटोमा नहोस्। र गार्बेज डिस्पोजल, आफ्नो घरको मैला त्यसलाई चाहिँ एकदमै तपाईँले कहाँ प्रपरली डिस्पोज गर्नुपर्छ त्यो चाहिँ याद गर्नुहोस् है।
हजुर
त्यति गर्नुभयो भने चाहिँ हामीलाई धेरै सहायता पुग्छ टु कन्ट्रोल डग पपुलेसन।
हजुर।
हजुर,
सबैजनाको सहभागिता हुनु पऱ्यो नि त है sir.
सहभागिता हुनु पऱ्यो। हजुर, thank you so much.
Thank you so much sir.
हुन्छ।